ललितपुरको कोन्ज्योसोम गाउँपालिकामा धुवामा निसासिएर एकै परिवारका 5 जनाको मृत्यु। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी। अध्यक्ष दाहालद्वारा केन्द्रीय कमिटीमा थपिने 97 जनाको नाम प्रस्ताव। 10 जिल्लामा हात्तीपाइले रोग विरोधक औषधि वितरण आगामी शनिबारबाट सुरु गर्ने सरकारको तयारी। युक्रेनमा मस्को हस्तक्षेप विरुद्ध रुसमा विभिन्न सहरमा प्रदर्शन, 4631 जना पक्राउ। र विश्वकप लिग 2 अघिको पहिलो अभ्यास खेलमा नेपालद्वारा श्रीलङ्कन टोली सामु 215 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
ललितपुरको दक्षिणी भेगमा पर्ने कोन्ज्योसोम गाउँपालिकामा आगोको धुवामा निसासिएर एकै घरका 5 जनाको मृत्यु भएको छ। ललितपुर प्रहरीका अनुसार सो गाउँपालिकाको नल्लुकी काइली स्याङताङको घरमा सुत्केरी र नवजात शिशुलाई आगो ताप्न हिजो साँझ कोठामा बालेको आगोको कारण निसासिएर 4 जनाको घटनास्थलमा र 2 दिनको नवजात शिशुको उपचारका क्रममा मृत्यु भएको हो। आज बिहान घरमुली 55 वर्षीय काइली स्याङताङ, 22 वर्षीय बुहारी सुषमा स्याङताङ, 9 वर्षीय नाति आशिष स्याङताङ र 5 वर्षीय नातिनी आसमा स्याङताङ मृत फेला परेका थिए। अचेत अवस्थामा भेटिएका सोही परिवारका 23 वर्षीय सुभाष स्याङताङको पाटन अस्पतालमा उपचार भइरहेको छ। घाइते सुभाषको उपचारका क्रममा धुवाका कारण निसासिएर अचेत भएको चिकित्सकले पुष्टि गरेको ललितपुर प्रहरीका प्रवक्ता एसपी सिद्धि विनोद शाहले जानकारी दिनुभयो। घरमा मृत फेला परेका 4 जनाको शव पोस्टमार्टमका लागि ल्याउने क्रममा रहेको उहाँले बताउनुभयो। आज बिहान त्यहाँका वडा अध्यक्ष तीर्थ घलानले घरका केही व्यक्ति मृत र 2 जना अचेत अवस्थामा रहेको खबर प्रहरीलाई गरेका थिए। स्याङताङकी बुहारी सुषमाले 2 दिन अघि बच्चा जन्माएकी थिइन्। सरकारले आगामी शनिबारदेखि 10 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि वितरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। लमजुङ, पर्वत, बागलुङ, बारा, झापा, बाँके, दाङ, कपिलवस्तु, कैलाली तथा मोरङमा हात्तीपाइलेको औषधि कार्यक्रम सुरु हुन लागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अझै पनि हात्तीपाइले रोगको जोखिम रहेकाले औषधि कार्यक्रम सुरु गर्न लागि मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका निर्देशक डाक्टर गोकर्ण दाहालले बताउनुभयो। यसअघि नेपालमा 63 जिल्लामा हात्तीपाइले रोगको जोखिम थियो। सन् 2003 देखि औषधि वितरण कार्यक्रम सुरु भएसँगै जोखिम कम हुँदै गएको डाक्टर दाहालले बताउनुभयो। 2 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घरोगी, एक साता नपुगेका सुत्केरीले हात्तीपाइलेका औषधि सेवन गर्न नहुने चिकित्सकहरूले बताएका छन्। मोरङ, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा हात्तीपाइलेको आइभरमेक्टिक औषधि थप गरिने जनाएको छ। झापा, बारा, लमजुङ, पर्वत र बागलुङमा 2 प्रकारका औषधि प्रयोग गरिने जनाइएको छ।
पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले आफ्नो कालमा विकासका थुप्रै काम भएको दावी गर्नुभएको छ। पूर्वी नवलपरासीको कावासोती स्थित मध्यबिन्दु बहुमुखी क्याम्पसको 16औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै ओलीले आफू नेतृत्वको सरकारले विकासलाई गति दिएको दावी गर्नुभएको हो। देश विकासलाई अघि बढाउन आफ्नो सरकारको पालामा थुप्रै इँटा थपिएको उहाँले चर्चा गर्नुभयो। पूर्व पश्चिम रेलमार्ग निर्माण, कावासोतीमा नमुना जिल्ला सदरमुकाम निर्माणको काम, महेन्द्र राजमार्ग फराकिलो बनाउने काम, त्रिवेणीबाट उत्तरतर्फको बाटो धोवादी फलाम खानीबाट फलाम निकाल्न थालिएको काम सुखी नेपालकै निरन्तरताका लागि आफैले सुरु गरेको ओलीले बताउनुभयो। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओलीले पूर्वी नवलपरासीका पूर्व सांसद मझिलाल थारू थनैतको नाममा 2 लाखको अक्षय कोष स्थापनाको घोषणा गर्नुभएको छ। मध्यबिन्दु बहुमुखी क्याम्पसले सञ्चालन गर्ने गरी क्याम्पसमा मझिलालको योगदानको कदर स्वरूप अक्षय कोषको स्थापना गरिएको उहाँले बताउनुभयो। थारू 2048 सालपछि लुम्बिनी अञ्चलबाट एक्लो एमालेबाट निर्वाचित सांसद हुन्। एमाले नेता थारूको योगदानको कदर गर्दै ओलीले आफ्नो व्यक्तिगत तौरबाट थारूको नाममा 2 लाखको अक्षय कोष स्थापना घोषणा गर्नुभएको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले इपीएस अन्तर्गत रोजगारीका लागि कोरिया जाने पर्खाईमा रहेका नेपाली युवालाई छिटो पठाउने सम्बन्धमा कोरियाली पक्षसँग छलफल गर्नुभएको छ। मन्त्री श्रेष्ठले मन्त्रालयमा आज कोरियाको मानव संसाधन विकास बोर्ड एचआरडी कोरियाका नेपाल प्रतिनिधि किम उन डकसँगको भेटमा रोजगार अनुमति प्रणाली इपीएस अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरी दक्षिण कोरिया जाने पर्खाईमा ठूलो संख्यामा नेपाली युवाहरू रहेकाले छिटो लैजाने वातावरण बनाउन आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले व्यावसायिक उडान खुला गरी छिटो पठाउने प्रबन्ध गर्न कोरियाली पक्षसँग आग्रह गर्नुभयो। अहिले चार्टर उडान मार्फत कोरिया लैजाने गरिएकोमा व्यावसायिक उडान खुला भएपछि नियमित हुनेछ भने कम शुल्कमा जान पाउनेछन्। एचआरडी कोरियाका नेपाल प्रतिनिधि डकले अहिले दक्षिण कोरियामा कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिरहेको बताउनु भएको थियो। करिब 7000 श्रमिक कोरिया जान छनौट भएकोमा कोरोना संक्रमणपछि 984 जना गइसकेका छन् भने आज 174 जना जाँदैछन्। यसपछि मार्च 16मा 170 जना जानेछन्। नेपालीहरू मेहनती र इमान्दार भएकाले कोरियाका रोजगारदाताको रोजाइमा पर्दै आएको एचआरडी कोरियाका नेपाल प्रतिनिधि डकले बताउनुभयो।
नेपाली कामदार अत्यधिक रहेको साउदी अरेबियामा अब नेपाल वायु सेवा निगमले उडान थाल्ने भएको छ। नेपाल वायु सेवा निगमलाई साउदीको नागरिक उड्डयन कार्यालय General Authority of Civil Aviation रियादले जेद्दा, दमाम र रियादमा दुईतर्फी उडानको अनुमति दिएको निगमले जनाएको छ। यसअघि निगमले साउदीमा चार्टर उडानबाट आंशिक सेवा मात्र दिँदै आएको थियो। चारवटा जेट विमान भएको निगमका लागि साउदी आठौं गन्तव्य मुलुक हो। साउदीले यसअघि सन् 2002 र सन् 2020मा पनि उडान अनुमति दिएको थियो, तर जहाज अभाव र कमजोर व्यवस्थापनका कारण साउदी अरेबियामा उडान हुन सकेको थिएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनमा जारी युद्ध विरुद्ध रुसका विभिन्न शहरमा व्यापक प्रदर्शन भएको छ। ती प्रदर्शनमा 4631 जना पक्राउ परेका छन्। रुसका 64वटा शहरमा भएको प्रदर्शनमा राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक एलेक्सी नाभाल्नीका समर्थक सहभागी थिए। रुसले युक्रेनमा हस्तक्षेप गरेदेखि भएका प्रदर्शनका क्रममा 13,028 जना पक्राउ परेका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राजधानी किभमा भइरहेको युद्ध अपराध विरुद्ध कडा नीति अवलम्बन गर्ने बताउनु भएको छ। रुसी सेनाले सर्वसाधारणमाथि गरेको आक्रमण विरुद्ध युक्रेनी सेनाले बदला लिने जेलेन्स्कीको भनाइ छ। युक्रेनमा हस्तक्षेप गरी रुसी सेना सर्वसाधारणलाई निशाना बनाइरहेको उहाँको आरोप छ। जेलेन्स्कीले पश्चिमा मुलुकहरूलाई मस्कोमाथि थप दबाव सृजना गर्न आग्रह समेत गर्नुभएको छ। रुस थप आक्रामक हुँदै गएकाले उसमाथि लगाइएका प्रतिबन्धहरू प्रभावकारी नभएको युक्रेनको भनाइ छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच फोन वार्ता भएको छ। करिब 35 मिनट भएको फोन वार्तामा भारतीय प्रधानमन्त्री मोदीले सुमीमा फँसेका भारतीय विद्यार्थीको उद्धारमा सहयोग गर्न आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। सो क्रममा मोदीले युक्रेनका राष्ट्रपतिलाई युद्धको मैदानबाट सुरक्षित रूपमा भारतीयहरूलाई निकाल्न सहयोग गरेकोमा धन्यवाद पनि दिनुभएको थियो। भारतले हालसम्म 16,000 भन्दा बढी भारतीयहरूलाई फिर्ता ल्याइसकेको छ।
अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 13 वर्षकै उच्च बिन्दुमा पुगेको छ। विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $139सम्म पुगेको थियो। त्यसको केही समयपछि मूल्य प्रति ब्यारेल $130मा सीमित भएको छ। युक्रेनमा जारी रुसी हस्तक्षेपका कारण विश्व बजारमा इन्धनको मूल्य आकाशिएको छ। विश्वभर तेल खरिदकर्तालाई मूल्य बढेका कारण प्रभाव पर्न सुरु भएको बीबीसीले उल्लेख गरेको छ, जसका कारण दैनिक उपभोग्य वस्तुको भाव पनि बढ्दो छ। तेलको मूल्य आकाशिँदा विश्वका अधिकांश मुलुकका शेयर बजारमा पनि युक्रेन संकटको असर पुगेको छ। जापान, अमेरिका, हङकङका शेयर बजारमा 3% सम्मको गिरावट आएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको पहिलो अभ्यास खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्काको स्थानीय टोली श्रीलङ्का नेभी सामु 215 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर ब्याटिङ गरेको नेपालले 37.1 ओभरमा अल आउट हुँदै 214 रन जोड्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 43 रन जोडे। यस्तै ओपनर आसिफ शेखले 36 रन बनाए। श्रीलङ्काका अरविन्द अकुरुडाले सर्वाधिक 4 तथा ए अवदत्तले 3 विकेट हात पारे। जवाफी ब्याटिङमा रहेको श्रीलङ्काले यो समाचार तयार पार्दासम्म 10 ओभरको खेल सकिँदा 4 विकेट गुमाउँदै 36 रन जोडेको छ। नेपालका विक्रम सोबले 2 तथा कमल सिंह ऐरी र करण केसीले समान 1-1 विकेट लिएका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र आर्सेनल विजयी भएका छन्। म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडमाथि 4-1 गोल अन्तरको जित दर्ता गरेको हो। तालिकाको शीर्ष स्थानको सिटीले जितसँगै दोस्रो स्थानको लिभरपुलसँग 6 अङ्कको भिन्नता कायम गरेको छ। म्यान सिटीको 28 खेलबाट 69 अङ्क छ भने एक खेल कम खेलेको लिभरपुलको 63 अङ्क छ। यता सिटीसँग हार बेहोरेको म्यान युनाइटेड एक स्थान तल झर्दै पाँचौं स्थानमा पुगेको छ। म्यान सिटीको जितमा केभिन डिन ब्रुयन र रियाद महारेजले 2-2 गोल गरे। म्यान युनाइटेडका लागि जेडेन सान्चोले एक गोल फर्काएका थिए। आर्सनलले भने वाटफोर्डमाथि 3-2 गोल अन्तरको जित हात पार्यो। जितपछि आर्सनल तालिकाको चौथो स्थानमा उक्लिएको छ। वाटफोर्ड भने 19औं स्थानमा रहेको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।